NPTV।
थाहा छ पत्रकार बन्धुहरू सबैले लेखी भ्याउनु भएको हो पहिलेदेखि। सुशील दाईको फोक्सोमा हुनुपर्ने सबै किसिमका रोगहरूबाट ग्रसित हुनुहुन्थ्यो। सबै किसिमको रोग भन्नाले एक्युट इन्फेक्सन भन्ने हुन्छ एउटा, एउटा क्रोनिक इन्फेक्सन भन्ने हुन्छ, एउटा चाहिँ क्रोनिक डिजिजहरू हुन्छ अनि एक्युट डिजिजहरू हुन्छ। जस्तै उहाँलाई चाहिँ 5-6 वर्षदेखि चाहिँ पहिला चुरोट खाएको कारणले चाहिँ सिओपिडी क्रोनिक ब्रोन्काइटिस भन्ने रोग थियो। सिओपिडी पनि भन्छ त्यसलाई, क्रोनिक ब्रोन्काइटिस भन्ने रोग थियो। त्यसको लागि नियमित उहाँ औषधि 5-6 वर्षदेखि नै प्रयोग गर्नुहुन्थ्यो। 3-4 वर्ष अगाडिदेखि उहाँलाई अर्को क्रोनिक रोग इन्टरस्टिसियल लङ डिजिज भन्ने भयो। 3-4 वर्ष पहिलादेखि इन्टरस्टिसियल लङ डिजिज, त्यो भनेको लङ फाइब्रोसिस हो। यो दुईटा रोगमा पहिलो रोगमा चाहिँ फोक्सो फुल्ने गर्छ, फोक्सोको साइज ठुलो भएर सास फेर्न गाह्रो हुन्छ भने पछिल्लो रोगले फोक्सोको साइज घट्छ, पुरै फुल्दैन, साँघुरो हुन्छ। त्यसैले उहाँको फोक्सोको कुनै ठाउँको फोक्सो चाहिँ खुम्चिने, कुनै ठाउँको फोक्सो चाहिँ चाहिने भन्दा बढ्ता फुलेको हिसाबले उहाँ सधैँ खोकी र स्वाँस्वाँ भइराख्ने हुन्थ्यो। यो चाहिँ उहाँको क्रोनिक रोगहरू थियो। त्यसपछि पोहोर साल अब 1.75 वर्ष जति हुन लाग्यो, 1.5 वर्षभन्दा बढी, 1.75 वर्षमा हामी जम्मैलाई थाहा छ उहाँलाई चाहिँ श्वास प्रश्वासको लक्षणहरू देखियो, इन्फेक्सन होला भनियो। टेस्ट गर्ने बेलामा चाहिँ उहाँको हामीले गरेको एक्सरे आदि इत्यादिबाट चाहिँ फोक्सोको क्यान्सर भयो। त्यसको इलाज पूर्णतया सफल भयो र पछिल्लो पालि अमेरिका गएर आउँदा त्यहाँको डाक्टर साहबहरूले पनि क्लिन चिट दिएरै पठायो र पुरानो क्रोनिक समस्याको लागि यो यो औषधि चाहिँ तपाईँलाई चाहिन्छ भन्ने हिसाबको सल्लाहसहित उहाँ नेपाल आउनुभयो। र नेपाल आएपछि र खास गरी यो मङ्सिरदेखि नै अब यो जाडो महिनाहरूमा यो क्रोनिक रोगहरू अघि कुरा गरेँ, क्रोनिक ब्रोन्काइटिस र आइएलडी रोगहरूले जाडोमा बढी सताउँछ र त्यो चाहिँ उहाँलाई सिम्टमहरू बढी खोकी लागिराख्ने, खोकी लागिराख्ने सदा हुन्थ्यो। र पोहोर साल क्यान्सरको इलाज गरेर अमेरिकाबाट फर्केपछि पनि उहाँलाई चाहिँ कम्प्लिट रिकभरी नहुँदाखेरि उहाँलाई चाहिँ ट्युबरक्लोसिस पनि पोजिटिभ निस्क्यो र ट्युबरक्लोसिसको औषधि पनि खानुभयो। उहाँले कोर्स कम्प्लिट गरेको 4 महिना जति भयो। भनेपछि यो पछिल्ला दुईटा रोगहरूले पनि फोक्सोलाई चाहिँ क्रोनिक हिसाबले ड्यामेज गर्ने हो। त्यो भनेको क्यान्सरको इलाज जुन रेडिएसन थेरापी भन्ने हुन्छ, रेडिएसन थेरापीले पनि फोक्सो खुम्च्याउँछ, फोक्सोलाई ड्यामेज गर्छ। ट्युबरक्लोसिस लागेको हुनाले पनि फोक्सो केही हदसम्म प्रभावित हुन्छ। अब यी त भयो उहाँका क्रोनिक चारवटा रोगले गर्दा उहाँ चाहिँ क्रोनिकली श्वास प्रश्वासको रोगबाट ग्रसित हुनुहुन्थ्यो। र पछिल्लो 5 हप्तादेखि, लगभग 5 हप्तादेखि, 5-6 हप्तादेखि बेला बेलामा एन्टिबायोटिकको कोर्स हामी दिइरहेको थियौँ र बिचमा चाहिँ हामीले ब्लड टेस्ट गऱ्यौँ, बिचबिचमा रगत जाँच र एक्सरे। पछिल्लो पालि 2 हप्ता जति अगाडि चाहिँ उहाँको खुट्टा सुन्निन थाल्यो। त्यो दमका व्यथावालाहरूलाई पनि गोडा सुन्निन्छ, मुटुको कारणले पनि हुन्छ। अर्को उहाँलाई ब्लड प्रेसर पनि थियो, त्यसको लागि छुट्टै औषधि खानुहुन्थ्यो। त्यसले ब्लड प्रेसरका कारणले पो छुट्टियो अथवा फोक्सोको कारण क्रोनिक भएर गोडा सुन्नियो कि अथवा मुटुको थप केही रोग भयो कि भनेर 2 हप्ता जति भित्रमा चाहिँ मनबहादुर केसी डाक्टर साहबले पनि उहाँको इसिजी इको गरेर हेर्नुभयो। यो चाहिँ मुटुको कारणले होइन, फोक्सोको कारणले नै सुन्निएको हुनुपर्छ भनेर मनबहादुर केसी डाक्टर साहबले पनि हेर्नुभएको कुरो म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र पछिल्लो घटना चाहिँ अब शनिबार चाहिँ उहाँले अलिकति मलाई चाहिँ होइन, शुक्रबार मलाई खोकी बढी भयो, मलाई अलिक ज्वरो आउला जस्तो भयो भन्नुहुन्थ्यो। फेरि रगत जाँच गऱ्यौँ, त्यसमा अलिकति इन्फेक्सनको लक्षण देखियो। शनिबार बेलुका म त साह्रै फुर्ती घट्यो, मलाई गाह्रो भयो डाक्टर साहब, ज्वरो आउला झैँ छ मलाई त भन्नुभयो। अनि मैले रिस्क किन लिने, एउटा एन्टिबायोटिक हामीले उहाँलाई रेगुलर दिन्थ्यौँ, त्यो चाहिँ यो इन्फेक्सन प्रिभेन्सनको लागि। अनि पछिल्लो 5 हप्ता पहिलाको इन्फेक्सनमा जुन एन्टिबायोटिक 3टा दिएका थियौँ, मैले चाहिँ रिस्क नलिउँ, धेरै धपेडी पनि छ भनेर शनिबार नै एउटा एन्टिबायोटिक सुरु गरिदियौँ। अनि शनिबार सुरु गऱ्यौँ औषधि चाहिँ। आइतबार बिहान 6 बजेतिर नै बोलाउनु भयो, बोलाउन लगाउनु भयो। अनि मैले गएर हेर्दाखेरि 101.5 चाहिँ टेम्परेचर रेकर्ड भयो। अघि शनिबार चाहिँ टेम्परेचर रेकर्ड भएको थिएन, आउला झैँ थियो। अनि आइतबार बिहान चाहिँ 101.5 ज्वरो। साधारणतया हामी डक्टरहरूले 101 त केही होइन नि भन्ने हिसाबले पनि लिन्छौँ, तर अलिकति कन्फ्युजिङ रिपोर्ट त्यसमा नै आयो। हाम्रो एउटा पत्रिकामा चाहिँ 105 ज्वरो भन्ने छापिएको छ, त्यो चाहिँ प्रिन्टिङ मिस्टेक हो भन्ने पनि कुरा आयो, अथवा भनेकै भन्ने कुरा नै आयो। तर त्यो 105 चाहिँ थियो होइन, 101.5 थियो त्यो, त्यसो भयो। अनि त्यो दिन चाहिँ ज्वरो नै रेकर्ड भएपछि चाहिँ फेरि सल्लाह गरेर चाहिँ होइन, यो लास्ट 5 हप्ता पहिलाको निमोनियामा चाहिँ जुन एन्टिबायोटिकहरू छोएको थियो त्यही चलाइदिइहालौँ भनेर आइतबार बिहान 2टा एन्टिबायोटिक थपेर उहाँ टोटल 3टा एन्टिबायोटिक आइतबारदेखि लिइराख्नु भएको थियो। जानै जाने गरी चोट लागेको थियो भन्ने कुरा पनि आइरहेछ। त्यो चाहिँ अब हिजो मैले त्यही फोटोमा अलिकति लेखिदिएको थिएँ, किनकि यो काम गरेको हिसाबले क्लेरिफिकेसन दिनु पनि कर्तव्य हुन्छ मान्छेको, काम गर्नेको। काम बिग्रेको कुरा उठ्यो भने होइन यो यो हो भन्नुपर्ने, त्यो पनि एउटा ड्युटी मध्येको पर्छ। त्यही भएर मैले चाहिँ हिजो त्यो मैले कमेन्ट गरिदिएको कुरो के थियो भने, अब अस्तिको कुरो त्यो मित्रले चाहिँ त्यसरी लेख्नुभयो, तर अब हिजो आर्यघाटमा त अब नुहाइ धुवाइ सफा सुग्घर गरेर न चितामा राख्छन् नि होइन, त्यति बेला त अब फेरि अब त्यो सफा सुग्घर गर्दाखेरि चन्दन हटाउँदाखेरि केही पनि थिएन भनेपछि अटोमेटिकली क्लियर भयो नि त्यो कुरो, टाउकोमा घाउ लागेको होइन रहेछ भन्ने कुरो क्लियर भइसकेको कुरो हो। त्यो चाहिँ खासमा त्यत्रो चन्दन किन लायो भन्ने त यहाँहरूलाई चाहिँ अलि उत्सुकता हुनु स्वाभाविक हो। त्यहाँ चाहिँ एकजना हाम्रै साथीहरू रेगुलर जसो बिहान गएर थुप्रै चन्दन ल्याएर 6 बजेदेखि लगभग 6-7 बजेदेखि 8:30-9 बजेसम्म उनको हातको चन्दन नसकिन्जेलसम्म त्यहाँ भेट गर्न आउनेहरूलाई सबैलाई चन्दन लाउँदै गर्नुहुन्छ कि एकजना, त्यो उनको रेगुलर ड्युटी जस्तै हुन्छ त्यहाँ थियो। अब सायद त्यो दिन चाहिँ अब आयो, दाइ हुनुहुन्न, रहनु भएन, उनलाई नै दिक्क लाग्यो होला, ल त भनेर त्यो चन्दन सायद उहाँलाई नै सबै सुशील दाइकै निधारमा लगाइदिनु भयो कि होइन, त्यसको छाया परेर त्यो रातो रङ बनाएको थियो कि किनारामा होइन। मैले सोधिनँ किन त्यो त्यसरी लगाएको भनेर, तर त्यो ओबियस कुरा चाहिँ त्यसमा चोटपटक केही पनि थिएन हो। अलिकति चोटपटकको कुरो उठेछ, त्यो चाहिँ शनिबार राति होइन आइतबार राति चाहिँ बाथरुममा अलिकति ढलमलिनु भयो, लड्न खोज्नुभयो र बेसिन समातेर चाहिँ जोगिनु भयो भन्ने कुरा हाम्रो कृष्ण भाइले मलाई सुनाएको थियो। अनि केही जिउले छोयो यता टाउको यता भने टाउकोले यता पछाडिपट्टि चाहिँ अलिकति छोएको थियो भने त्यसमा चाहिँ त्यस्तो केही पनि चोटपटक थिएन हो। त्यही कुरो सायद अब उता लडेको जस्तो पनि कुरा बाहिर आयो, अब यता रगत देखियो, कपडामा पनि रगत भयो भन्ने हिसाबले सायद यो कुरा उठेको होला। त्यस्तो चोटपटक लागेको अथवा त्यस्तो घटना अथवा लडेको त्यस्तो केही पनि थिएन। चाहिँ फ्रेङ्क त्यो रुगाखोकीबाट पानी जस्तो सिगान बग्ने भएर, त्यसपछि लेदो लेदो भएर, त्यसपछि कमजोरी र खोकी बढेर ज्वरो आयो। यो त टिपिकल त्यो रुगाखोकीको लक्षण। अब रुगाखोकी त हो नि भनियो, त्यही भएर फ्यामिली मेम्बरको चित्त दुखाइ पनि त्यही छ। अब तपाईँहरूले अतुलजीलाई पनि मलाई पनि, अब शरण दाईको थाहा छैन, मेरो पछि भेट भएन, कसैलाई खबरै नगर्ने यार, आफै जान्ने भएका भन्ने खालको कुरा पनि बिचरा चित्त दुखाइ त स्वाभाविक हो नि होइन। भन्ने हो भने जब दाईको बिचरा देहावसान भयो त्यति बेला अतुलजी, म र त्यो कृष्ण भाइ बाहेक अरू तेस्रो मान्छे पनि थियो, चौथो मान्छे पनि थिएन। चौथो मान्छे एकजना किचन हेर्ने भाइ थिए होइन। त्यसैले चाहिँ अब भनौँ न अब त्यस्तो भइपरि आयो। अब हस्पिटल लैजाने इन्टेन्सन र बेड बुकै गरेका हिसाबले पनि लैजान नभ्याएको अवस्था हो। आउने एम्बुलेन्स छ तर टाढा भयो नि, त्यहाँबाट त आउन भ्याउँदैन होइन। त्यहाँपछि म आफै स्याहारिराखेको छु, त्यसै पर्दा त आफै सिपिआर गर्नु पऱ्यो, ज्यान त जोगाउनु पऱ्यो नि होइन। एम्बुलेन्स आउनेसम्म ज्यानै गयो भने के गरौँ भनेर पनि लागि परेँ होइन। त्यसैले चाहिँ सरी, त्यो एम्बुलेन्सका कुरा चाहिँ यहाँ नगरिदिनु होला प्लिज होइन। यहाँ राष्ट्रपतिजीलाई पनि फोन गर्नु खोजेको, प्रेसिडेन्ट अफ नेपाललाई 3 कल, मेरो अफिसलाई 10 कल, त्यो 303 पनि त्यहीँ गयो, त्यो 3 कल है। अतुलजी पनि त्यहीँ वरपर भएको हिसाबले गयो। उहाँलाई अब गाह्रो भएको थियो, कोल्टे परिराख्नु भएको थियो, यो हात चाहिँ यता तल थिचिराखेको थियो होइन। मैले तान्न खोज्दा पनि त्यो हात तान्न दिनु भएन उहाँले, अब भनौँ न जाडो भएर पनि होला, ज्वरो आएको थियो होइन। अनि त्यसपछि मैले होइन दाइ हजुरलाई सुई लाउने, अब हजुरलाई सुई लाउनको लागि चाहिँ यो हात मलाई चाहियो, नभए अब हजुरलाई हस्पिटल लाने भनेको, ए मैले बुझेँ भनेर चाहिँ हात चाहिँ दिनुभएको हो कि होइन। त्यस्तो विशेष त्यसमा केही पनि थिएन है। त्यसैले चाहिँ अब हस्पिटल लाने कुरा सायद त्यही बुझ्नुभयो होला जस्तो चाहिँ मलाई लाग्छ।